हजुरबुबा पहाडमा हुनुहुन्थ्यो, बुबा पहाडबाटै मधेसको गाउँ झर्नुभयो। हामी छोराछोरी सहर पस्यौँ। हाम्रा छोराछोरीहरू दुबई, कतार, मलेसिया हिँडे। नाति नातिनाहरू अमेरिका, अस्ट्रेलिया र जापान हिँडे। त्यसपछिका कहाँ जालान्? हजुरबुबा ढिँडो र आँटोमै बाँच्नुभयो, बुबा भातको खोजीमा झर्नुभयो। हामी फ्राई राइसमा दौड्यौँ। हाम्रो छोराछोरीहरू चाउमिन र मोमोमै अघाए। नाति नातिना पिज्जा बर्गर खान थाले। त्यसपछिकाले के खालान्? हजुरबुबाले बाज र सल्लाहको दाउरामा पकाउनु भयो, बुबाले पनि सालको दाउरामा नै पकाउनु भयो। हामीले स्टोभ चुलो बालेर पकायौँ, छोराछोरीले ग्यास चुलो बालेर पकाए, नाति नातिनाले बिजुली चुलोमै पकाए। त्यसपछिकाले केमा पकाउलान्? हजुरबुबा हिँडेर माल पहाड गर्नुहुन्थ्यो, बुबाले डोकोमा कुखुरा बोकी हिँड्नुहुन्थ्यो, छोराछोरीले मोबाइल हेर्दै कुरा गर्थे, नाति नातिनाले आइफोनबाटै भिडियो कल गर्न थाले। त्यसपछिकाले के गर्लान्? हजुरबुबा गोरेटो र घोडेटोमा हिँड्नुभयो, बुबा पनि गोरेटोमै हिँड्नुभयो। हामी साइकल र बसमा हिँड्यौँ, छोराछोरी मोटरसाइकल र एसी डिलक्स बसमा हिँडे, नाति नातिना कार र हवाईजहाजमा हिँड्न थाले। त्यसपछिका केमा हिँड्लान्? हजुरबुबा वेद र पुराण पढ्नुहुन्थ्यो, बुबा संस्कृत र रामायणका श्लोक घोक्नुहुन्थ्यो। हामी श्री स्वस्थानी र कविता पढ्थ्यौँ, छोराछोरी प्रेम कहानी र अङ्ग्रेजी पढ्थे, नाति नातिना एसएमएस र रोमन पढ्छन्। त्यसपछिकाले केमा पढ्लान्? हजुरबुबाको घर ढुङ्गाको छानोले चिनिन्थ्यो, बुबाको घर झिँगटीले चिनिन्थ्यो, हाम्रो घर टिन र सामान्य ढलानले चिनिन्थ्यो, छोराछोरीको घर तले र रङले चिनिने भो, नाति नातिनाको घर ट्रस, मार्बल र वालपेपरले चिनिने भो। अब भोलि के होला? यी यस्ता अनेक परिस्थितिको सामना गर्न, हेर्न र देख्न पर्खाइमा। बदलिदो समाजको तितो सत्य यो शीर्षकमा रहेको यो सामग्रीलाई मैले सामाजिक सञ्जालमा पाएँ र जस्ताको तस्तै साभार गरेर तपाईँलाई सुनाएँ। कति यथार्थ कुरो छ, कति सत्य कुरो छ, मलाई मन पर्यो र तपाईँमाझ साझा गरेँ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। जसले लेख्नुभयो उहाँलाई साधुवाद। कसले लेख्नुभयो मलाई थाहा छैन, तपाईँलाई दुई हात जोडेर नमन गर्न चाहन्छु। यदि यो सामग्री तपाईँलाई पनि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नलाई नभुल्नुहोला। नमस्कार।